विश्वभर खाद्य सङ्कटको चर्चा र बहस भइरहेको छ। नेपालमा पनि खाद्य सुरक्षाका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो भूमिका निर्वाह गरिरहेको देख्न सकिन्छ। नेपालमा खाद्य सङ्कट नहोस् भन्नका लागि सरकारले खाद्यान्न उत्पादनका लागि कृषि उत्पादकता वृद्धि गर्नको पनि विभिन्न योजनाहरू सार्वजनिक गर्दै आएको छ। यद्यपि जति योजनाहरू सार्वजनिक गरिने गरिन्छ त्यो कार्यान्वयनका पक्षमा भने धेरै फितलो भएको पाइन्छ। विश्वभर विविध कारणले, चाहे त्यो द्वन्द्वका कारणले होस् वा विपदका कारणले वा प्राकृतिक विपद र त्यस्तै त्यस्तै कारणले विश्वभर खाद्य उत्पादन कमी हुँदै जाने, जसले गर्दा नागरिकहरूमा खाद्य सङ्कट पर्ने आशंका पनि पैदा भइरहेको छ। यसै सन्दर्भमा 45औं खाद्य दिवस मनाइएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने मूल नारासहित यस वर्षको विश्व खाद्य दिवस नेपालमा विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। हरेक वर्ष अक्टोबर 16 का दिन मनाइँदै आइरहेको यो दिवस विश्वभर रहेका मानिसहरूमा भोकमरी, कुपोषण र खाद्य सुरक्षाका बारेमा जनचेतना फैलाउने अवसरका रूपमा लिने गरिन्छ। विगत 45 वर्षदेखि नियमित मनाउँदै आइरहेको यस वर्षको विश्व खाद्य दिवस कृषि विभागको आयोजनामा मनाइएको छ। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले खाद्य उत्पादनमा संलग्न किसानहरूको मनोबल उच्च बनाउनका साथै कृषि पेसालाई गुजारामुखी भन्दा पनि नाफामुखी व्यवसायका रूपमा विकास गर्नुपर्ने धारणा राख्नुभएको थियो।
आगामी दिनमा कृषि पेसालाई सम्मानित र नाफामूलक बनाई खाद्य तथा पोषण सुरक्षामा थप योगदान पुग्ने अपेक्षा गरेको छु। पछिल्लो वर्षहरूमा नेपालले खाद्य सुरक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। फलस्वरूप विगत 25 वर्षमा नेपालले विश्व भुकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स जीएचआईमा उल्लेख्य प्रगति गरेको छ। सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी भोकमरी सूचकाङ्कमा उल्लेख्य सुधार गरेको छ। तथापि अझै पनि नेपाल मध्यम जोखिमयुक्त मुलुकमा रहेको छ।
कार्यक्रममा कृषि मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले मन्त्रालयले एक्लै काम गर्ने उद्देश्य भन्दा पनि यसमा विभिन्न र बहुआयामिक पाटाहरू भएकाले सबै सरोकारवाला निकायहरूले एकबद्धता भएर लाग्नुपर्ने बताउनुभयो।
कृषि क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू चाहिँ छ। तर अलिकति कृषि क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ भन्दै गर्दाखेरि देखिएका समस्याहरू के के हुन् त? यो बिचमा के के अलिकति जुन ट्रान्जिसन आयो, हामीले के बचाउन सकेनौँ, हामीले जमिन बचाउन सकेनौँ र हाम्रो कृषिको डोमेनभित्र के छ, कृषि मन्त्रालयको डोमेनभित्र के छ? यो कृषि भनेको एउटै मन्त्रालयले एउटै निकायले गरेर मात्रै हुने कुरा होइन। यसको बहुआयामिक पाटाहरू छन् जहाँ सबै सरकारवालाहरू सँगै हिँड्नुपर्छ। आज हामीले विश्व खाद्य दिवस मनाउँदा पनि कृषि मन्त्रालय र कृषिसँग सरकारवाला मात्रै छौँ। सिँचाइ खै, उद्योग खै, भन्सारको कुराहरू कहाँ छ, वनको कुरा कहाँ छ, अरू निकायहरू कहाँ छन्, त्यो कुराहरू छ। तीन तहमाको कुरा मात्रै गरिरहेको छौँ। हाम्रो भर्टिकल हरिजेन्टल कुराहरू पनि कहाँ छन् ती निकायहरू, त्यो पनि कुरा गर्नुपर्छ।
कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशु सेवातर्फका सचिव डाक्टर दीपक कुमार खरालले खाद्य पोषण सुरक्षालाई समेत मध्यनजर गर्दै किसानहरूलाई जैविक तथा प्राकृतिक कृषि प्रणालीमा संलग्न हुन उत्प्रेरित गर्नुपर्ने बताउनुभयो।
विगतमा हामीले गरेको खेती प्रणालीमा आएको अपचलनले अथवा खेती प्रणालीमा आएको विचलनले गर्दाखेरि चाहिँ यो समस्या बिस्तारै विकराल भएको हो भन्ने चाहिँ लाग्छ। अब हामी बिस्तारै सबै चाहिँ पालिकाहरू र विशेष गरेर प्रदेश सरकारहरू पनि जसले संविधानले विशेष गरेर कृषिको चाहिँ विकास र प्रवर्धनको जिम्मेवारी चाहिँ प्रदेश र पालिकामा दिएछ, उहाँहरूलाई यो चाहिँ यो जैविक कृषि प्रणाली, वैदिक कृषि प्रणाली, प्राकृतिक कृषि प्रणाली के के विविध नामहरूबाट हामीले पुकारिरहेका छौँ, यसमा लाग्नका लागि प्रेरित गरोस्। यसमा लाग्नका लागि उहाँहरूलाई चाहिँ बजेट विनियोजन गर्न, कार्यक्रम बनाउन र चाहिँ अझ सशक्त भएर लाग्न प्रेरित गरोस्। म उहाँहरूप्रति आह्वान पनि गर्न चाहन्छु।
कार्यक्रमको मूल समारोह समितिका संयोजक एवं कृषि विभागका महानिर्देशक प्रकाश सञ्जेलले नेपालमा खाद्य सुरक्षामा चुनौती आउनु भनेको आन्तरिक पक्षहरू पनि रहँदै आएको र यसको अन्त्यका लागि नेपालमा खाद्य सुरक्षा प्रणालीमा रूपान्तर हुनु आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार यसको रूपान्तरणका लागि विभिन्न सङ्घ संस्था र तीनवटै सरकारको सहकार्य आवश्यक रहेको बताउनुभयो।
नेपालको खाद्य सुरक्षा प्रणालीमा रूपान्तरण आवश्यक छ। त्यसको लागि तिनै तहको सरकार, निजी क्षेत्र र अन्य सम्बद्ध सरकारहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, एफएओ जस्ता संस्थाहरू लगायतको सबैको हातेमालोले मात्रै नेपालको फुड सिस्टम ट्रान्सफर्मेसन सम्भव छ र यो खाद्य राष्ट्रिय सुरक्षाकै रूपमा रहेको खाद्य सुरक्षा अथवा खाद्य तथा पोषण सुरक्षा प्रवर्धन गर्ने र यसलाई आगामी दिनमा परिवर्तित सन्दर्भमा अहिले युवा पुस्ताको माग समेतलाई सम्बोधन गर्दै नेपालको कृषिलाई रूपान्तरण गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिकाहरू खेल्नुपर्ने कुराहरू यहाँ आएको छ।
कार्यक्रममा सातै प्रदेशका उत्कृष्ट स्थानीय तह, किसान लगायतलाई सम्मान गरिएको थियो।